ठेगाना पर्छ कालेबुङ जिल्ला, बाटो पर्छ पिडब्लुडीको, क्षेत्र पर्छ नगरपालिकाको। काम पाएको थियो एउटा सङ्गठनले, तर काम रोकिदियो, भुटान आर्मीले काम रोकिदियो। नमस्कार अनि जय गोर्खा सबैलाई। र यो सेन्सिटिभ विषय साथसाथ हिजो कालेबुङमा पनि एउटा एकदमै मार्मिक घटना घट्यो अनि त्यही मार्मिक घटनालाई जोडेर यो काम विषय पनि कहीँ कतै सङ्गठनले राजनीति गरेको जस्तो लाग्यो है, आफ्नो काम फेरि वापस निकाल्नुको लागि। र दुःखको घटना चाहिँ के छ भने हिजो 10 माइल कालेबुङ ट्राफिक आउटपोस्ट अगाडि आर्मी गाडीको चपेटमा आएर एकजना युवाले ज्यान गुमाउनु भयो। धेरै दुःखको घटना हो। उहाँको आत्माले शान्ति पाओस् अनि जतिजनाले पनि उहाँले न्याय पाउनुपर्छ भनेर भागदौड गरिदिनु हुँदैछ, तपाईँहरूलाई कृतज्ञता साथसाथ उहाँको परिवारले न्याय पाउनुपर्छ। र दोष कसको यस घटनामा? दोष हामी सबैको हो। किन हामी व्यवस्थित ढङ्गमा अगाडि बढ्न सक्दैन? कसरी हेर्नुहोस् है, हामीले फुटपाथ छैन, बाटो साँघुरो छ भनेर दोसाएर हुँदैन। फुटपाथ ठाउँ ठाउँमा छैन, यथार्थ हो, फुटपाथ बनिनुपर्छ, तर बाटो साँघुरो छैन। कालेबुङको बाटो सफिसियन्ट छ, एकदम ठुलो छ, ब्रड, तर किन साँघुरिँदैछ? हामी रुल कानुनमा हिँड्नु चाहँदैनौँ नि त। लछाप्रै रोड साइड पार्किङ र यसमा बारम्बार यस्तो घटनाहरू घटी नै रहेको छ। अनि हामीले सिक्नु जरुरी छ, अनि हामी नसिक्ने एउटा रिफर्म ल्याउनु जरुरी छ नि। रिफर्म कस्तो ल्याउने भन्दाखेरि चाहिँ पहिला हाम्रो यहाँको प्रशासन अनि प्रशासन चलाउने सत्ताधारी जो पनि होस्, विगतकोमा होस् कि प्रेजेन्टमा होस्, पार्किङ व्यवस्था एकदम ठिक हुनु पर्यो, पार्किङको एभाइलेबिलिटी हुनु पर्यो जहाँ पाए त्यहीँ। अनि रोड साइड स्ट्यान्ड अनि रोड साइड पार्किङ चाहिँ बन्द गर्नुपर्छ। यो साथसाथमा एउटा नयाँ रिफर्म चाहिँ के ल्याउनु पर्छ भन्दाखेरि चाहिँ अब एडमिनिस्ट्रेसनले एउटा नयाँ रिफर्म ल्याउनु चाहिँ के जरुरी छ भन्दा चाहिँ जसको घरमा पार्किङ छ उहाँहरूले मात्रै टु विलर्स अनि फोर विलर्स ल्याउनु सक्छ, किन्नु सक्छ। यो गर्यो भने चाहिँ आफ्नो घरमा पार्किङ नबनाइकन चाहिँ कसैले पनि गाडी घोडा किन्दैन नि त। त्यो गर्दाखेरि आफ्नो ठाउँमा यहाँनिर चाहिँ गाडी घोडा एक्सिड गर्दैन नि त, कन्ट्रोलमा आउँछ, नियन्त्रणमा आउँछ। अनि त्यो गर्दा फेरि के हुन्छ भने बाटोभरि लछप्रै पार्किङ गर्दैन। कालेबुङको जहाँ पनि हेर्नुहोस् बाटो साँगुरिएको छ, किन? लछप्रै रोड साइड पार्किङ छ नि त। आधी बाटो त डल्लै एक स्ट्रेच केमा जान्छ? पार्किङमा जान्छ। त्यसले गर्दा बाटो साँगुरो हुन्छ नि त, मान्छेहरूलाई हिँड्नु असुविधा हुन्छ। अनि अब यही हिजोको मार्मिक घटनालाई लिएर चाहिँ घटनास्थलदेखि 700 मिटर टाढो चाहिँ एउटा सङ्गठनले प्रेस बयान गरेर मलाई राजनीति गरेको जस्तो लाग्यो। किन भनेर भन्नुहुन्छ भने चाहिँ, अनि को सङ्गठन भनेर भन्नुहुन्छ भने चाहिँ 10 माइल फाटक छेउमा विशाल मेगामार्टको अगाडि चाहिँ सायद म्युनिसिपालिटीको सल्लाह मसवरामै होला कालेबुङ जनकल्याण समितिले चाहिँ फुटपाथ बनाउने कार्यक्रम अगाडि चालेको थियो जनवरी महिनामा। अनि जनवरी 30 तारिक चाहिँ हामी अब फुटपाथ बनाउनु सुरु गर्छौँ भनेर उहाँहरूले भिडियो पनि जारी गरेर चाहिँ काम सुरु गरेको थियो कालेबुङ जनकल्याण समितिले चाहिँ जनवरी 30 तारिकदेखि।
हेर्नुहोस्, कालेबुङ जनकल्याण समितिले तपाईँको अहिले यहाँ कालिम्पोङवासीको लागि, आम जनताको लागि हामीले यहाँ फुटपाथको लागि आज शिलान्यास गर्दैछौँ। हामीले डिआई फन्ड एरिया गरेर पनि भन्यौँ, पिडब्लुडीको एरिया हो, पिडब्लुडीले कमसेकम फुटपाथ जग्गा बनाउनु भनेर हामीले उहाँहरूलाई पनि रिपोर्ट गरेर उहाँलाई नै एउटा निवेदन गरेको थियौँ। त्यति गर्दा पनि उहाँहरूले भन्नुभयो बनाउनुहोस् भनेर नै उहाँहरूले भन्नुभयो। र डिआई फन्ड अफिसबाट भने हामीलाई के भनेको थियो भने हामीलाई तपाईँले चालु गर्नुहोस्, यो कसैको जमिन होइन र यो फुटपाथ एरिया दुईपट्टि बाटोको बिचमा हो, फुटपाथ बनायो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने उहाँहरूले जानकारी दिनुभएको थियो र हामी काम थाल्दैछौँ।
अनि हिजोसम्म किन काम अगाडि बढेन अनि हिजोसम्म उहाँहरू किन चुपचाप बस्यो? अनि आज कसैको मृत्यु भएपछि मात्रै मृत्युलाई चाहिँ लिएर चाहिँ उहाँहरूले पब्लिक डोमेनमा प्रेस विज्ञप्ति जारी गरेर चाहिँ अब हामी काम सुरु गर्छौँ भन्नु, यो त कसैको लासमाथि आफ्नो काम फुकालेको जस्तो भएन।
हिजो पनि कालेबुङमा एउटा घटना घट्यो, दुर्घटना घट्यो, एउटा ज्यान गयो, एउटा मान्छेले ज्यान गुमाउनु पर्यो। हाम्रो यो ऋषि रोड यति साँघुरो छ जहाँनिर चाहिँ अलिकति मान्छे हुतेर आयो भने गाडीमा यसरी भिडिनुपर्छ अनि ज्यान जोखिम छ। त्यो त पर ठुलो ठाउँ थियो र त त्यहाँ त्यस्तो घट्यो भने यहाँ त ठाउँै सानो छ। हेर्नुहोस् न, यहाँ प्यारापेट पनि छैन। अनि हामीले यहाँ फुटपाथ बनाउन सुरु गरेका थियौँ, यहाँ कहाँनिर के पस्यो त्यो हामीलाई थाहा छैन। यो हामीले गर्दै गरेको काममा रोकावट भयो। भुटान सरकारले यहाँ नबना भनेर भन्यो। यसो हेर्दाखेरि तल्लो सडक र माथिल्लो सडकको बिचमा चाहिँ यहाँ भुटान सरकार कहाँबाट आयो हामीलाई थाहा भएन। हामी यसमा अनभिज्ञ छौँ र भुटान सरकारलाई हाम्रो एमएलए महोदय रुदेन सादा लेप्चाले सरकारी तौरले चिठी पनि पठाउनु भयो। यहाँनिर चाहिँ कालेबुङ जनकल्याण समितिलाई फुटपाथ बनाउन सहयोग गरियोस् र यो ठाउँ उहाँहरूलाई प्रदान गरियोस् भनेर उहाँले पनि हामीलाई सहयोग दिनुभएको हो। तर हामीले यहाँ बनाउन पाइरहेको छैनौँ र भोलिको दिन यहाँ दुर्घटना घट्यो भने अनि कसैको ज्यान जोखिमपूर्ण अवस्थामा गयो भने कालेबुङ जनकल्याण समितिलाई कसैले पनि केही भन्न सक्नु हुँदैन भन्ने हाम्रो अडान छ। किनकि यो ठाउँमा गयो भने चाहिँ कालेबुङ जनकल्याण समितिले यहाँ कोट्याएको थियो अनि मान्छे बित्यो भन्ने कुरा आउँछ। र आज हामी यो सन्देश दिँदैछौँ सम्पूर्ण कालेबुङवासीलाई, यो काम हामीले आफ्नो पर्सनल बेनिफिट, समितिको बेनिफिटको लागि गरेको होइन है। यो हामीले सम्पूर्ण कालेबुङको जनताको हितलाई मध्यनजर राखेर काम गरेका थियौँ, तर यसलाई रोकावट भएको छ र अब आगामी दिनमा हामी फेरि यसलाई अगाडि बढाउँदै लगेर यहाँनिर फुटपाथ निर्माण गर्नेवालै छौँ।
जनवरी 30 तारिक चाहिँ के भयो भने भुटान आर्मी आएर काम रोक्थ्यो। यो हाम्रो जमिन हो, कसैले पनि कन्स्ट्रक्सन गर्नु पाउँदैन भनेर भुटान आर्मीले रोक्यो। कालेबुङ हार्ट अफ the टाउनमा भुटान आर्मी आएर काम रोक्थ्यो। यत्रो महिनासम्म सन्नाटा यो विषयमा छ। जाँच पडताल धेरै गरेको छु, कतिवटा कुरा पब्लिक डोमेनमा सोसियल मिडियामा नि भन्नु मिल्दैन, किनभने यो एकदमै संवेदनशील कुरा हो। तपाईँहरू यति नै बुझ्नुहोस्, कालेबुङ हार्ट अफ the टाउनमा चाहिँ भुटान आर्मी आएर एउटा सानो फुटपाथको कामै रोक्दैछ भनेपछि चाहिँ कतिको गम्भीर विषय होला। अनि यो विषयमा चाहिँ जिटिए अनि विधायकको दायरादेखि माथिको विषय हो। त्यसै कारण यहाँबाट म हाम्रो सांसद महोदयज्यूलाई पनि निवेदन गर्छु, हेर्नुहोस् सांसदज्यू, हाम्रो क्षेत्रमा भुटान आर्मीको इन्टरफेरेन्स हेर्नुहोस् है। यो विषय एचएमओ सदर्न एक्सटर्नल अफेयर्स मिनिस्टरको परिधिभित्र आउँछ अनि त्यहाँसम्मको ब्रिज हाम्रो लागि तपाईँ हुनुहुन्छ। त्यसै कारण यो एउटा सानो विषय होइन, तपाईँले पनि यो विषयलाई गम्भीरतापूर्वक लिएर सदन एचएमओ अनि एक्सटर्नल अफेयर्स मिनिस्ट्रीसम्म चाहिँ यो कुरालाई पुगाएर जाँच पडताल गरेर चाहिँ तथ्यपूर्ण कुराहरू चाहिँ जनता समक्ष ल्याइदिनुहोस्, किनभने यो विषयले धेरै अन्यलता छाएको छ। उदाहरणकै रूपमा हेर्नुहोस् न, जति पनि पहाडभरि सिक्किम दार्जिलिङ एकीकरण भन्नेहरूले अब कुन मुखले दार्जिलिङ सिक्किम एकीकरण भन्ने? यो भुटान आर्मीको इन्टरफेरेन्सले त भुटानसँग जोड्दैछ कुरा, अनि दार्जिलिङ सिक्किम एकीकरण मुद्दालाई विराम लागेन भन्नुहोस् त। यो धेरै कन्फ्युजन छ अनि धेरै सेन्सिटिभ कुरा छ। यसलाई चाहिँ म फेरि पनि निवेदन गर्छु, हाम्रो सांसद महोदयज्यूले चाहिँ यो कुरालाई चाहिँ एकदम गम्भीरतापूर्वक लिएर एचएमओ, एक्सटर्नल अफेयर्स मिनिस्टर अनि सदनसम्म चाहिँ जाँच पडताल गरिदिनुहोस् भन्ने चाहिँ मेरो निवेदन छ। धन्यवाद।